नेपाली पानी जहाज नयाँ समाचार, रोचक जानकारी अनि मनोरञ्जन दिलाउने हाम्रो प्रयास। नमस्कार, तपाईहरू अहिले हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल पदमगा। आज म एकदमै पृथक अनि चर्चाको विषय नेपालमा पानी जहाज भन्ने सामग्री लिएर आएको छु। आशा छ हजुरहरूलाई यो सामग्री मन पर्नेछ। आउनुहोस् सुरु गरौँ। संसदको हिउँदे अधिवेशनमा पानी जहाजको चर्चा चल्यो। प्रधानमन्त्रीलाई पानी जहाजको टिकट कहाँ पाइन्छ भनेर व्यङ्ग्य गरे। प्रधानमन्त्रीले पानी जहाजका लागि नआत्तिन आग्रह पनि गरे। प्रधानमन्त्रीले 2 वर्षअघि एउटा कार्यक्रममा हिन्द महासागर र प्रशान्त महासागरमा नेपाली झण्डा गाडेका पानी जहाज चलाउने घोषणा गरेका थिए। समुद्रमा पानी जहाज चलाउने सरकारको योजना त अहिलेसम्म मूर्त रूप लिएको छैन, तर नेपालकै सप्तकोशी नदीमा भने निजी क्षेत्रको लगानीले धमाधम नेपाली झण्डा गाडेका साना पानी जहाज जेट बोट चल्न थालेका छन्। हालै बराह क्षेत्र मेरिन रिसोर्ट प्रालीले 25 जना यात्रु अट्ने नयाँ पानी जहाज ल्यायो। नेपाली झण्डा गाडेको त्यो जहाज अहिले चाइनिज प्राविधिकले सप्तकोशीमा परीक्षणको रूपमा कुदाइरहेका छन्। प्रालीले अझै 100 यात्रु अट्ने ठुलो जहाज र 10-10 जना अट्ने साना जहाज ल्याउन लागेको प्रालीका सञ्चालक नवीन पौडेल बताउँछन्। अहिले प्रालीले 4वटा जहाज चलाउन मिल्ने गरी सुनसरीको बराह क्षेत्रमा आफ्नै पोर्ट र काउन्टर बनाइरहेको छ। प्रालीले 4वटा जहाज ल्याउने र कोशी टापुमा रिसोर्ट बनाउने गरी जम्मा करिब 8 करोड रुपियाँ लगानी गरेको सञ्चालक बताए। हामी घुम्न आउने पर्यटकलाई पनि घुमाउँछौँ, पहाडका बासिन्दालाई पनि यातायातको सुविधा पनि दिन्छौँ। यसअघि बराह क्षेत्र जल यातायात तथा पर्यटन सेवा प्रणालीले 2074 सालदेखि नै कियान नामको एउटा जहाज चलाइरहेको छ। जहाजले चतराघाट पोर्टबाट विशेष गरी धनकुटा, भोजपुर र खोटाङका गाउँमा जाने यात्रुलाई सेवा दिइरहेको छ। करिब 3 करोड रुपियाँ लगानी भएको प्रालीका सञ्चालक बताउँछन्। नियमित यात्रु बाहेक घुम्न आउनेहरू पनि बढिरहेका छन्। उनले भने, बोट चढ्न आउनेहरू खुसी भएर फर्किन्छन् र फेरि अरू साथीहरू लिएर आउँछन्। सप्तकोशीमा नेपाल रिभर ट्रान्सपोर्ट र बरु वाटरवेजले 2055 सालदेखि नै जेट बोट सञ्चालन गरेको थियो, तर बीचमा दक्ष सञ्चालक अभाव र विभिन्न समस्याले बन्द भएको बोट अहिले पुनः सञ्चालनमा आएको छ। दैनिक 200 हाराहारी यात्रु बोक्ने उनीहरू बताउँछन्। नयाँ कम्पनी थपिँदै जाँदा यात्रुको सङ्ख्या पनि बढिरहेको छ। चतराघाटबाट चल्ने जहाज धनकुटाको त्रिवेणी, अरुण नदी किनार, सिमले, सुनसरी नदीतर्फ चुवा, मचुवा लगायत ठाउँसम्म स्थानीय यातायातको साधन बनेका छन् भने हाल अहिले दुईवटा साना पानी जहाज त्यहाँ सञ्चालनमा रहेका छन्। आशा गरौँ देशले जहाज चलाउला नचलाउला त्यो त समयले नै देखाउला, तर व्यावसायिकै रूपमै भए पनि निजी कम्पनीले नेपालको जनताको लागि आफ्नै लगानीमा साना पानी जहाज भए पनि नेपालमा भित्रिन सफल भए। यसबाट अब देशका नेताहरूले पनि बोल्नुभन्दा गरेर देखाउनेतिर लाग्ने कि? दर्शकवृन्द, तपाईहरूलाई यो सामग्री कस्तो लाग्यो? सुझाव र सल्लाहको लागि कमेन्ट गरिदिनुहोला। नयाँ नयाँ भिडियोको लागि यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। रोचक जानकारीको साथ अर्को भिडियोमा उपस्थित हुनेछौँ।